तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी कविता टन्डन खड्काको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। लक्षित समूह र समुदायका नाममा अग्राधिकार सहितका कार्यक्रम तय गर्न पनि जनगणनाको महत्त्व रहने भन्दै इन्सेकले कार्तिक 26 गते सही विवरण टिप्न र टिपाउन सरकारवाला समक्ष अपिल जारी। इन्सेककी अध्यक्ष डाक्टर इन्दिरा श्रेष्ठद्वारा जारी अपिलमा गणनाका यथार्थ विवरण छुटे राज्यले लिने नीति तथा कार्यक्रमबाट लक्षित समूह वञ्चित हुन सक्ने भएकाले तथ्य तथ्याङ्कमा त्रुटि हुन नहुनेतर्फ सचेत गराए। काठमाडौँ महानगरपालिका 15 चौमती बस्ने सञ्जीव देउलाको घरमा तास खेलिरहेको अवस्थामा देउला लगायत 8 जनालाई बिहिबार साँझ प्रहरीले गर्यो पक्राउ। उनको घरमा जुवा तास खेलिरहेको भन्ने विशेष सूचनाको आधारमा महानगरीय प्रहरी वृत्त स्वयम्भूबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 47,100 रुपियाँ र 3 बुक ताससहित फेला पारी पक्राउ गरेको जानकारी प्राप्त। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्रविक्रम चन्द विप्लव समूह माओवादी केन्द्रमा नै फर्किने विश्वास व्यक्त। प्रचण्डले माओवादीबाट टुक्रिएर गएका अन्य नेताहरूसँग आफ्नो संवाद भइरहेको बताउँदै मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई लगायतका सबै माओवादी मिलेर नै मौलिक क्रान्तिकारी धारलाई अगाडि बढाउन सकिने धारणा व्यक्त। अस्ट्रियामा कोरोना संक्रमण उच्च गतिमा बढ्न थालेपछि खोप नलगाएकाहरूलाई लकडाउन गर्ने तयारी। खोप नलगाउनेका लागि देशव्यापी लकडाउन अपरिहार्य भएको अस्ट्रियाका गभर्नरको भनाई। खोप लगाउन हिचकिचाउने मानिसको कारण देशको 2/3 जनसङ्ख्याले संक्रमणको मार खेप्नु परेको उल्लेख। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा सत्तारूढ दल निकट 6 विद्यार्थी संगठनले आयल निगमको कार्यालयमा गर्यो घेराउ। निगमको कार्यालय घेर्न पुगेका विद्यार्थीले महाप्रबन्धक सुरेन्द्र पौडेल विरुद्ध नाराबाजी समेत गरे। उनीहरूको तत्काल पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्न पनि सामूहिक आवाज। नेपाली सिनेमा हलमा आजदेखि हलिउड फिल्म इटर्नल्स प्रदर्शनमा। पृथ्वीको इतिहास र सभ्यतालाई जोगाउन सुपर हिरोहरूले गरेको सङ्घर्षलाई यस फिल्ममा देख्न सकिने। सुपर ह्युमन पावर फिल्म इटर्नल्समा क्लोई झाओको निर्देशन। मिदास टेक्नोलोजीले सिभिल सर्भिस अस्पतालमा दीर्घकालीन उपचार र चिकित्सकसँग परामर्शका लागि मोबाइल एप्लिकेसन मार्फत अनलाइन अपोइन्टमेन्ट लिन सकिने व्यवस्था मिलायो। यो सेवाले बिरामीहरू आफै अपोइन्टमेन्ट लिन र भुक्तानी गर्न सक्षम हुने हुँदा अस्पतालमा गई लाइन लाग्ने झन्झटबाट मुक्ति मिल्नुका साथै समयको पनि बचत हुने कम्पनीको विश्वास। नेकपा माओवादीको पार्टी सदस्यता संख्या करिब 8 लाख पुग्यो। दशौं राष्ट्रिय महाधिवेशन लक्षित गरी वितरण गरिएको पार्टी सदस्यता 7,89,620 पुगेको एमाले कार्यालय सचिव शेरबहादुर तामाङले दिए जानकारी। प्रतिनिधि सभाका 4 सिट 7 महिनादेखि रिक्त। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा भङ्ग भएपछि नेकपा एमाले रोज्दा नेकपा माओवादी केन्द्रका सांसदहरूको पद गुमेपछि 4 सिट 7 महिनादेखि रिक्त रहेको जानकारी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको निमित्त उपकुलपतिमा डाक्टर निरेश थापालाई गरे नियुक्त। मन्त्री खतिवड़ाले बिहिबार मन्त्री स्तरीय निर्णय मार्फत डाक्टर थापालाई निमित्त कार्यवाहकको दिए जिम्मेवारी। प्रतिष्ठानका उपकुलपति डाक्टर मंगल रावललाई अदालतको अन्तरिम आदेश छलेर नियुक्त गरिएको भन्दै कामकाजमा रोक लगाएका मन्त्री खतिवड़ाले डाक्टर थापालाई अर्को व्यवस्था नभएसम्म आर्थिक तथा प्रशासनिक अधिकार प्रयोग गर्ने गरी निमित्त उपकुलपतिको जिम्मेवारी दिएको खबर न्युज हाउस नेपाललाई प्राप्त। अर्पण ब्याङ्क्वेटमा शुक्रबार दिउँसो 2 बजे बोलाइएको नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक सम्पन्न। बैठकबाट शनिबार र आइतबारका लागि तय गरिएको पार्टी केन्द्रीय कमिटी बैठकका एजेन्डा तय। सातौं तहदेखि चौथो तहसम्मका लागि रेडियो नेपालले सूचना प्रकाशित गर्दै रेडियो प्रसार सेवा विकास समिति रेडियो नेपालले स्थायी सेवाका लागि गर्यो आवेदन आह्वान। सम्पादक, संवाददाता, समाचार वाचक, प्राविधिक, कार्यक्रम प्रशासन तथा लेखा सेवामा गरी जम्मा 39 जनाका लागि रेडियो नेपालले आजबाट आवेदन आह्वान गरेको जानकारी। 29 असारमा पाँचौं कार्यकालका लागि प्रधानमन्त्री बनेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले साउन 1 गते पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बोलाए। पार्टीको 14औं महाधिवेशनको मिति फेरबदल गर्न डाकिएको बैठकमा सरकार बनेपछि यसको प्राथमिकता, मन्त्री परिषदको विस्तार लगायतका विषयहरू पनि प्राथमिकतामा।
आज सुनको मूल्य 400ले बढेर तोलाको 94,400मा कायम हुँदा चाँदी पनि 35 रुपियाँले बढेर तोलाको 1285 रुपियाँमा कारोबार। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 1858 अमेरिकी डलर कायम। इलाका प्रहरी कार्यालय कञ्चनरूप सप्तरीका प्रमुख डीएसपी लोकनाथ तिमल्सिनाको मृत्यु। काठमाडौँ महाराजगञ्ज स्थित नेपाल प्रहरी अस्पतालमा उपचारको क्रममा 46 वर्षीय डीएसपी तिमल्सिनाको शुक्रबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीको जानकारी। सिराहाको विष्णुपुर गाउँपालिका अध्यक्ष चढ्ने सरकारी नम्बर प्लेटको गाडी दुरुपयोग गरेको भन्दै जनप्रतिनिधि र स्थानीयवासीद्वारा नियन्त्रणमा। उक्त गाडीमा पालिकाको कुनै कर्मचारी र जनप्रतिनिधि ड्राइभर समेत नभएकाले स्थानीयवासी र जनप्रतिनिधिले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएको जानकारी। प्रहरीद्वारा थप छानबिन जारी। Reality show the voice king आजबाट प्रसारण हुने। सोमा 6 देखि 14 वर्षका बच्चाहरूले सहभागिता जनाउन पाउने। हिमालय टिभीमा शुक्रबार र शनिबार बेलुकी 8 बजेपछि सो प्रसारण हुने। कोचको रूपमा प्रमोद खरेल, राजु लामा, मिलन अमात्य र प्रविशा अधिकारी रहने। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले 16 करोड 54 लाख रुपियाँ भन्दा बढी खुद नाफा कमायो। शुक्रबार सार्वजनिक कम्पनीको उक्त अवधिसम्मको अपरिष्कृत वित्तीय वितरण अनुसार गत वर्षभन्दा यस वर्ष खुद नाफा 18.12% वृद्धि। सर्वोच्च अदालतमा विगत 3 सातादेखि व्याप्त व्यथिति, अराजकता र संस्थागत अपराधले संस्थागत रूपमा नै न्यायपालिकाको अस्तित्व र औचित्यमाथि प्रश्न। धर्माधिकारी अर्थात् न्यायरूपी धर्म या धर्मरूपी न्याय प्रतिपादन गर्ने दायित्व बोकेको 21 जना न्यायाधीश र त्यो धर्मको रक्षालाई नै पेसा बनाएका अधिवक्ताहरू पीडितहरूलाई न्यायबाट वञ्चित गर्न उद्धत। पाकिस्तानलाई 5 विकेटले हराउँदै अस्ट्रेलिया आईसीसी T20 विश्वकप क्रिकेटको फाइनलमा। अहिलेसम्म उपाधि नचुमेको अस्ट्रेलियाले बिहिबार राति भएको सेमिफाइनलमा पाकिस्तानले दिएको 177 रनको लक्ष्य 5 विकेट बाँकी हुँदै पुरा। बेमौसमी वर्षा र बाढीबाट क्षति बेहोरेका किसानलाई सरकारले 5 अर्ब रुपियाँ वितरण गर्ने तयारीमा। राहतको लागि किसानले आफ्नो क्षतिको माग दाबी गर्नुपर्ने। गृह सचिव टेकनारायण पाण्डेको नेतृत्वमा बनेको क्षति मूल्याङ्कन समितिद्वारा 11 अर्ब 87 करोड रुपियाँको धान बाली नोक्सान भएको प्रतिवेदन समेत तयार। सर्वोच्च अदालतमा नेपाल बार एसोसिएसन विरुद्ध प्रदर्शन गर्न पुगेका केहीलाई प्रहरीद्वारा लिइयो नियन्त्रणमा। प्रधान न्यायाधीशको पक्षमा प्रदर्शन गर्दै कानुन व्यवसायको विरोध गरेपछि सम्भावित झडप रोक्न प्रहरीले 3-4 जनालाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक रमेश बस्नेतको जानकारी। काङ्ग्रेसमा पुस्तान्तरण आवश्यक। तातियो काङ्ग्रेसको 14औं महाधिवेशन। करिब 3 दशक लामो विद्यार्थी राजनीतिपछि नयन सिंह महर काङ्ग्रेसको केन्द्रीय राजनीतिमा इन्ट्री गर्ने तयारीमा। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेतृत्व गरिरहेको समूहमा खटपट। पौडेलले आज वसुन्धरामा बोलाएको आफूपक्षीय केन्द्रीय सदस्यहरूको बैठक सिंहले बहिष्कार गर्दै। पार्टी सभापति शेरबहादुर देउवाको कार्यशैलीको विरोध गर्नेहरू एकै ठाउँमा रहे पनि गठबन्धनले बनाएको संविधान विपरीत हुने राजनीतिक समितिमा पौडेल संयोजक बसेपछि सिंह असन्तुष्ट। र आज एक अमेरिकी डलरको खरिदर 118 रुपियाँ 42 पैसा र बिक्री दर 119 रुपियाँ 52 पैसा रहेको नेपाल राष्ट्र बैङ्कको जानकारी। यस्तै गरी युरोको खरिदर 136 रुपियाँ 35 पैसा र बिक्री दर 137 रुपियाँ 4 तथा पाउन्डको खरिदर 159 रुपियाँ 29 पैसा र बिक्री दर 160 रुपियाँ 10 पैसा कायम। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी कविता टन्डन खड्काको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।